वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण कार्यको सुधारको लागि गठित अध्ययन कार्यदलको प्रतिवेदन कार्यान्वयनका लागि सरकारले सक्रियता देखाएको छ। वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षणमा चलखेल हुने र राम्रो परीक्षण नहुँदा विदेश पुगेर श्रमिक पीडित हुनुपर्ने अवस्थाको अन्त्य गर्न श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गत भदौमा अध्ययन कार्यदल गठन गरेको थियो। कार्यदलले बुझाएको प्रतिवेदनमा रहेका महत्त्वपूर्ण सुझावहरूको आधारमा विदेशमा जाने कामदारको स्वास्थ्य परीक्षणलाई अझै प्रभावकारी बनाउन तत्कालीन र दीर्घकालीन समाधान निकाल्ने काम सुरु भएको हो।
रगत पनि झिक्नु नपर्ने यस्ता यस्ता विकृति विसङ्गतिलाई कसरी हटाउन सकिन्छ भन्ने हिसाबले कार्यदल गठन गरिएको हो र कार्यदल दलले अति महत्त्वपूर्ण आफ्नो समय दिएर अध्ययन गरेर विस्तृत रूपमा प्रतिवेदन मन्त्रालयमा बुझाइसकेको छ र अब मन्त्रालयले त्यहाँभित्र भएका जुन सुझावहरू छन्, नीतिगत कानुनी सुधार गर्ने विषयहरू अलि लामो बाटोमा जान्छ। हामी यसलाई दुई खण्डमा पारेर तत्काल र दीर्घकालीन पोलिसी यही प्रतिवेदनमा केन्द्रित भएर हामी बनाउन अघि बढिसकेका छौँ।
अध्ययन कार्यदलले नेपाल र श्रम गर्न जाने देशबीच समन्वय र सहकार्य गरेर स्वास्थ्य जाँच सम्बन्धी मापदण्ड बनाउन सुझाव दिएको छ। कार्यदलको प्रतिवेदनमा नेपालमा मेडिकल फिट भएर गइसकेपछि गन्तव्य देशले वर्षमा कम्तीमा एकपटक कामदारको स्वास्थ्य परीक्षण गर्ने व्यवस्थालाई सुनिश्चित गर्नुपर्ने गरी काम गर्न सुझाव दिएको छ। अध्ययन कार्यदलले कामदारको स्वास्थ्य परीक्षणको भुक्तानी प्रक्रिया अनलाइनबाट मात्र हुने व्यवस्था गर्न सुझाव दिएको छ।